टेक्निकल सब्जेक्ट हो नि त। त्यसको लागि हामीले पिसिएलमा, ब्याचलरमा, मास्टर्समा कति हामीले लगानी गरेको हुन्छ, हाम्रो बुवा आमाले कति लगानी गरेको हुन्छ, त्यो अनुसारको त हामीले लगानी, सरकारले लगानी गरे अनुसारको पनि प्रतिफल छैन, हामीले लगानी गरे अनुसारको पनि प्रतिफल छैन। त्यो कसरी भन्दाखेरि जब नर्सेस आफै इकोनोमिकल्ली एम्पावर हुँदैन, तपाईँको सरकारीमा एउटा बेसिक जुन स्यालेरी स्केल छ त्यो बराबरको हाम्रो प्राइभेटमा छँदै छैन। आजकै कुरा गरौँ भने 7,000, 10,000, 12,000 तलब खाएर नर्सिङ पेसा धानिदिनु परेको छ। हाम्रो आजकै डाटाले के भन्यो भन्दा अधिकांश हाम्रो प्राइभेटमा छ नर्सेस सेक्टर। अनि इस्यु आउने बेला के आउँछ, हामीले पेसेन्ट भिजिटरहरूसँग डिल गर्दाखेरि नर्सेसहरू झर्की फर्की भयो, हातमुख राम्ररी जोड्न पाएको छैन भनेपछि नर्सेसहरूले मिठो मुस्कान सहितको सेवा कसरी दियोस्?
नर्सहरू भनेको अस्पतालको अत्यावश्यक जनशक्ति हुन्। नर्सहरू बिना कुनै पनि अस्पतालहरू सञ्चालन गर्न असम्भव छ। तर पनि हाम्रो देशमा नर्सिङ पेसाको उचित सम्मान नहुने तथा कम पारिश्रमिकमा काम गर्नुपर्ने बाध्यताको कारण थुप्रै नर्सहरू अन्य विकसित देशमा पलायन हुन बाध्य छन्। एक अर्कामा शुभकामना आदान प्रदान गर्नु मात्र नभई सम्पूर्ण हामी जस्ता नर्सहरूको गुनासो सम्बन्धित निकायसम्म पुर्याउन पनि यस नर्सिङ दिवसको उद्देश्य रहेको छ।
वर्कलोडहरू एकदमै धेरै छ। अब त्यो अनुसारको चाहिँ अब जति रेम्युनरेसन गर्नुपर्ने हो त्यसमा अलिकति कम्ती देखिन्छ हैन। त्यस्तै नर्सेसहरूलाई चाहिँ अलिकति रेस्पेक्ट गर्नुपर्ने पनि एकदमै आवश्यकता देखिन्छ। नर्स पेसेन्ट रेसियो चाहिँ एकदमै कम छ। त्यसले गर्दाखेरि जति गुणस्तरीय नर्सिङ सेवा दिनुपर्ने हो त्यसमा चाहिँ अलिकति दिन नसकेको अलिकति महसुस भइरहेको छ। र यसमा चाहिँ सरकारले चाहिँ गम्भीर रूपले नर्सेसहरूलाई अलिकति रेस्पेक्ट गर्ने, उनीहरूको कार्य अनुसारको उनीहरूलाई तलब दिनुपर्ने, त्यो चाहिँ एकदमै अहिलेको चाहिँ देखिन्छ। र अर्को कुरा चाहिँ अहिले धेरै नर्सेसहरू चाहिँ अब बाहिर जाने ट्रेन्ड चाहिँ एकदमै बढिरहेको छ हैन।
इम्प्लोइमेन्टमा के अरे यो समानता भन्छ नि, त्यो अनुसार जति खर्च भएर नर्सेसहरू पढेको छ त्यो अनुसारको अलिकति उहाँहरूलाई, हामीलाई भनौँ न, त्यो किसिमको रिकग्निसन पनि छैन र त्यो अनुसारको हामीलाई बेनिफिट पनि छैन भनौँ दुवै किसिमले। त्यसैले गर्दा नर्सेसहरूमा अलिकति लो मोरल चाहिँ भइराखेको छ। क्वालिटी एजुकेसन, क्वालिटी सर्भिस भन्छौँ, त्यसको लागि हामीलाई मेन भनेको चाहिँ वातावरण छैन, working condition, academic section, clinical section सबै ठाउँमा वर्किङ कन्डिसन छैन। राइट पर्सन राइट प्लेसको कुरा आउँछ र अर्को चाहिँ अथोरिटी सहितको रेस्पोन्सिबिलिटीको कुराहरू पनि आउँछ।
नेपालमा नर्सिङको आवश्यकता एकदमै छ, तर पनि क्रिएटेड आवश्यक छैन जस्तो बनाइएको छ कि होइन। अब हाम्रोमा हस्पिटलमा हेर्ने हो भने नर्स पेसेन्ट रेसियो मिलिरहेको छैन, तर maximum majority of nurses are बेरोजगार के होइन। अनि अर्को कुरा के छ भने अर्को च्यालेन्जेस चाहिँ नर्सेसहरू चाहिँ स्यालेरी चाहिँ तय गरेको छ, तर हाम्रो नेपाल सरकारले अब लेबर लले पनि होइन अनस्किल ह्युमन रिसोर्सेसको बेसिक स्यालेरी भनेको 17,000 तोकेको छ कि, तर हाम्रो नर्सेसहरू 6,000, 8,000 होइन 10,000 त्यस्तोमा चाहिँ काम गरिराख्नु भएको छ। त्यो एकदमै विडम्बना कि हामी नर्सेसहरूलाई चाहिँ अलि राज्यले प्रोत्साहन गर्नु पर्यो होइन। हामी चाहिँ मेन स्ट्रिमको नजरमा नआएको हो कि जस्तो फिल हुन्छ कि।